दर्शकवृन्द नमस्कार। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 कालिका पथमा बुटवल सब्जी मन्डी चाहिँ स्थापना भएको छ। पछिल्लो समयमा केही युवा व्यवसायीहरूले पहाडको उत्पादनहरू, अर्ग्यानिक उत्पादन बेच्ने गरी बुटवल मन्डी प्राली चाहिँ सुरुवात गर्नुभएको हो। यहाँ पछिल्लो समयमा विभिन्न लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरू, पहाडी जिल्लाहरू, गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका स्थानबाट त्यहाँबाट
हजुर,
ए
व्यवसायीहरूले अर्ग्यानिक उत्पादनहरू ल्याएर बिक्री गर्दै आउनु भएको छ।
तपाईँको घरै पहाडतिर?
मेरो घर पहाड अर्घाखाँची।
कुन ठाउँमा? कहाँ हो घर यहाँ?
हजुर, मेरो खिमलाल फुल्लेल, घर अर्घाखाँची, अर्घाखाँची छत्रदेव गाउँपालिका।
घर यहाँ चाहिँ कुन ठाउँमा हो?
अहिले हाल यहाँ बुटवल कालिकानगर
ए अँ ए अँ
योगी कुटीमा बस्छु। अब यहीँ पनि घर बसोबास यहीँ पनि छ, खास घर हो यहाँ।
ए
अहिले हाल बुटवल 11 कालिकानगरमा।
यहाँ तपाईँको पसल राख्नु भएर चाहिँ के के बेच्नुहुन्छ?
यहाँ प्रायः जसो पायोसन अर्ग्यानिक पनि हुन्छ, लोकल आलुहरू, गिठाहरू, अरू त्यसपछि अब लोकल लसुन भयो, अदुवाहरू भयो, लोकल हुन्छ। जहाँसम्म गाउँ उपलब्ध भएसम्म गाउँको सामानहरू म ल्याउँछु।
अहिले कहाँ कहाँको सामान ल्याउनु भएको छ पहाडतिरको?
अहिले पहाडको गुल्मीको आउँछ, अर्घाखाँचीको आउँछ, पाल्पाको आउँछ।
गुल्मीको कुन ठाउँदेखि आउँछ धेरै जस्तो?
गुल्मीको यो हुङ्गाबाट आउँछ, उता अर्खलेतिरबाट आउँछ।
अर्घाखाँचीको
अर्घाखाँचीको त हाम्रो सत्र गाउँ, आफ्नै गाउँबाट।
आफ्नै गाउँदेखि।
हजुर, यो फर्सीहरू, यहाँ फर्सीको पनि फोटो खिचिदिनु न, अर्ग्यानिक फर्सीहरू छ।
ए अँ
यो फर्सीहरू भयो, यो फर्सी भयो, आलु पाल्पाको भयो।
ए
अब
यो पुरै पहाडदेखि ल्याएको फर्सीहरू
हजुर, यो अर्घाखाँचीको नै हो, अर्घाखाँची।
अर्घाखाँचीदेखि? ए गुड गुड। ल, अरूभन्दा के सस्तो हुन्छ यहाँ बजार के छ?
ल हजुर, बजार ठिकै छ सर। अब यो दैनिकी बजार हो होइन, अब अलि व्यवस्थित बजार पनि हो, हाट बजार जस्तो होइन। अब त्यो तुलनामा राम्रै छ, त्यस्तो महँगो एकदम भनेर हाई रेट केही पनि छैन।
ए भनेपछि तपाईँको यहाँ पसलमा आयो भने धेरै जसो अर्ग्यानिक खान पाइयो।
हजुर हजुर, प्रायः अर्ग्यानिकहरू पाइन्छ यहाँ।
ए ल ल धन्यवाद। यहाँ प्रायः चाहिँ पहाडतिरको पाइँदो रहेछ है।
हजुर।
ए के नाम हो दाजु तपाईँको?
नमस्कार, म भीमबहादुर राणा मगर, घर पाल्पा।
पाल्पा।
हजुर,
यहाँ चाहिँ पसल गर्न थाले कति भयो तपाईँले?
लगभग भदौदेखि सुरु भएको यो कम्पनी जब स्टार्ट भयो नि त्यहाँदेखि नै लगभग हामी दुई चारजना मिलेर छिर्यो पहिला।
ए ए तपाईँको पनि लगाइन्छ क्या कम्पनी?
होइन, त्यसो सेयर त होइन, म आफ्नै दुःख गरेँ।
यसको भाडा चाहिँ कसरी तिर्नुहुन्छ तपाईँहरू?
भाडा दैनिकी हो 170 भनेको महिनाको 5000 दिनु हो।
के हो र?
हजुर,
अन्त भन्दा सस्तो रहेछ नि त होइन यहाँ?
ठिकै हो, सस्तै भन्नुपर्छ 70 भन्दा।
यहाँ तपाईँले के के बेच्नुहुन्छ नि
मैले हरियो परियो यस्तै सागसब्जीदेखि लिएर जे जे हुन्छ सिजन अनुसार त्यही गर्छु।
तरकारी विशेष चाहिँ?
हजुर, विशेष तरकारी।
पहाडदेखि पनि ल्याउँछु भन्नुभएको चाहिँ कहाँदेखि ल्याउनु?
मैले प्राय मेरो ससुराली गुल्मी ठुलो लुम्पेक सत्यवती गाउँपालिका, मैले त्यहीँदेखि नै हरेक सामानहरू झारिरहेको छु।
हजुर
र अहिले फेरि त्यहाँ के अरे पहाडको सामानहरू अहिले स्टकेट भएको हुनाले अब फेरि बर्खा याम लागेपछि अब फेरि झर्छ सब।
कम भयो। ए भनेपछि तपाईँ पहाडकै बेच्ने हो खास योजना,
खास अब मेरो यही सिस्नो तामा अर्ग्यानिक यो सबै हरेक कुरा अब चुक घिउ महदेखि लिएर होइन बेसारहरू जे जे छ अर्ग्यानिक कुराहरू, तरुलहरू होइन, गिट्ठा भ्याको सबै नै मैले गर्छु।
अर्ग्यानिक पहाडको बेच्ने। ए अहिले के के छ त नि अनि
अहिले त यही नर्मल यही यस्तै हो, लौका, भेन्डी, फर्सी, बोडी।
बेसारहरू?
ए उहाँको उता पहाडको चाहिँ मह छ,
पहाडको के के छ? ए
अनि बेसार देखाइहाल्नुभयो।
बेसार बेसार।
अनि हामीसँग गुल्मी ढुङ्गाको चुक है
ए त्यो चुक कसरी दिनुहुन्छ तपाईँ?
यो मैले कति लगभग 1300-1400 पर्दैन छ किलोलाई, किलो।
लिटरलाई, किलोलाई जोखेर दिनुभयो?
हजुर हजुर।
ए ल धन्यवाद।
बुटवल सब्जी मन्डीमा चाहिँ पछिल्लो समयमा यहाँ विभिन्न देशबाट आयात गरेका फलफुल तथा नेपाली फलफुल पनि बिक्री गरेको पाइयो। खास गरी तरकारीसँगै फलफुल पनि यहाँ बिक्री गर्ने गरेको पाइन्छ। बाहिरी स्थानमा रहेका ठेलाहरूबाट विस्थापित भएर पनि कतिपय व्यवसायीहरूले पछिल्लो समयमा यसरी मन्डीमा चाहिँ आएर व्यवसाय गरिरहनु भएको पाइएको छ। बुटवल उपमहानगरपालिकाले ठेलामा फलफुल बेच्नेलाई हटाउने नीति लिइसकेपछि त्यहाँका कतिपय व्यवसायीहरू दैनिक रूपमा यहाँ दैनिकी भाडा तिरेर यहाँ बस्दै आइरहनु भएको छ।
के छ स्टोरी हुने केही छ र?